गुणस्तरबारे जब पनि कुरा उठ्छ हैन, एउटा प्रश्न सधैँ अगाडि आउँछ, के हाम्रा शिक्षकहरू कक्षा कोठाका लागि साँच्चै तयार हुनुहुन्छ?
हो नि, खासगरी जब हामीले तालिममा यत्रो धेरै लगानी गरेका छौँ, होइन त?
हो, करोडौं खर्च गरेका छौँ, तर नतिजा सोचे जस्तो आएन।
त्यो नतिजाको चक्र तोड्न नै होला सरकारले 2080मा एउटा नयाँ शिक्षक पेशागत विकास प्रारूप ल्याएको छ।
हो, र यो दस्तावेजले त शिक्षकको विकासलाई हेर्ने पुरानो दृष्टिकोण नै बदल्ने महत्वाकांक्षा राखेको देखिन्छ।
देखिन्छ, तर प्रश्न त्यही नै रहेछ कि यो साँच्चै नयाँ हो वा उही पुरानो कुरालाई नयाँ खोलमा मात्रै प्रस्तुत गरिएको हो।
ठ्याक्कै, आजको हाम्रो मिसन नै यही प्रश्नको जवाफ खोज्नु हो। हामीसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्रले स्वीकृत गरेको यही आधिकारिक दस्तावेज छ। आज हामी यसको अलि गहिरिएर चिरफार गर्नेछौँ। यसले विगतका गल्तीहरूबाट के सिक्यो, यसका व्यवस्थाहरू कति व्यावहारिक छन्,
र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यसले साँच्चै कक्षा कोठामा के परिवर्तन ल्याउन सक्ला त?
आउनुहोस्, यसको गहिराईमा डुबौँ।
जरुर, किनकि यो विषय लाखौं विद्यार्थीको भविष्यसँग पनि जोडिएको छ।
त्यसो भए सुरुबाटै सुरु गरौँ न। यो नयाँ प्रारूपको आवश्यकता नै किन पर्यो? विगतका तालिम कार्यक्रमहरूमा के त्यस्तो आधारभूत समस्या थियो होला जसलाई सम्बोधन गर्न यो सिङ्गो प्रारूप नै चाहियो?
यसको मूल कारण चाहिँ विगतका तालिमहरूको संरचना र प्रभावकारितामा थियो भन्नुपर्छ। दस्तावेजले पनि यो कुरा स्वीकारेको छ कि तालिमहरू प्राय एकपटकको घटना जस्ता भए।
एक पटकको घटना।
हो, मतलब शिक्षकहरू तालिम केन्द्रमा जानुहुन्थ्यो, केही दिन सैद्धान्तिक कुरा सिक्नुहुन्थ्यो, प्रमाणपत्र लिनुहुन्थ्यो अनि फर्कनुहुन्थ्यो। तर त्यो सिकाइ उहाँहरूको कक्षा कोठासम्म पुग्यो कि पुगेन?
पुगेन।
अनि त्यसले विद्यार्थीको सिकाइमा केही सुधार गर्यो कि गरेन भनेर हेर्ने र निरन्तर सहयोग गर्ने कुनै बलियो संयन्त्र थिएन।
मतलब तालिम लिनु एउटा औपचारिकता पूरा गर्नु जस्तै भयो।
ठ्याक्कै।
तर मलाई लाग्छ समस्या त्योभन्दा पनि अलिक गहिरो थियो। तालिमहरू प्राय केन्द्रबाट सञ्चालन हुन्थे, होइन?
हो, केन्द्रीकृत थिए।
तर देशभरिका शिक्षकका आवश्यकता र चुनौतीहरू त फरक फरक हुन्छन्। कर्णालीको एउटा दुर्गम विद्यालयको शिक्षक र काठमाडौँको स्रोत सम्पन्न विद्यालयको शिक्षकलाई एउटै डालोमा राखेर तालिम दिनु कतिको सान्दर्भिक थियो होला र?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यही केन्द्रीकृत र एक साइज सबैलाई फिट हुने मोडलको कमजोरीलाई यो प्रारूपले चिर्न खोजेको छ। अब सङ्घीयतापछि शिक्षाको अधिकार स्थानीय तहमा गएको छ। राष्ट्रिय शिक्षा नीति 2076ले पनि निरन्तर पेशागत विकासमा जोड दिएको छ।
ए हो।
हो, त्यसैले यो प्रारूपले तालिमको जिम्मेवारी केन्द्रबाट स्थानीय तह र विद्यालयसम्मै लैजाने एउटा संरचनात्मक परिवर्तनको प्रस्ताव गरेको हो।
ल, यो संरचनागत परिवर्तनको कुरा त राम्रो सुनियो, तर यति भन्दैमा स्थानीय तहले यो जिम्मेवारी उठाउन सक्छन् त? उनीहरूसँग आवश्यक स्रोत, विज्ञता र सबैभन्दा महत्त्वपूर्ण इच्छा शक्ति छ। कतै अधिकार मात्रै तल गएर क्षमता र स्रोत माथि नै अड्किने त होइन?
यो एउटा एकदमै जायज प्रश्न हो र सायद कार्यान्वयनको सबैभन्दा ठूलो चुनौती पनि यही हो। प्रारूपले भूमिका त तोकिदिएको छ, तर क्षमता विकासको विस्तृत खाका अझै स्पष्ट छैन। यद्यपि यसको उद्देश्य हेर्दा नियत सही देखिन्छ।
जस्तै?
जस्तै कि यसले शिक्षकको आवश्यकतामा आधारित र व्यावहारिक तालिममा जोड दिएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यसले नवीनतम विधि र प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको छ, जुन आजको समयको माग पनि हो।
प्रविधि र नयाँ विधिको कुरा त लगभग हरेक नीतिमा हुन्छ, तर यो प्रारूपको सबैभन्दा फरक र महत्वाकांक्षी उद्देश्य चाहिँ कुन हो जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा यसको सबैभन्दा परिवर्तनकारी उद्देश्य भनेको तालिमलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्नु हो।
सिकाइ उपलब्धिसँग? त्यो कसरी?
यसले के भन्छ भने तालिमको सफलता शिक्षकले कति दिन तालिम लियो भन्नेमा होइन, बरु तालिमपछि उसको कक्षा कोठामा के परिवर्तन आयो र त्यसले विद्यार्थीले कति सिके भन्ने कुराले निर्धारण गर्छ।
ओहो।
हो, यसका लागि सिकेको सिप कक्षा कोठामा प्रयोग भए नभएको अनुगमन गर्ने र त्यसको आधारमा प्रोत्साहन गर्ने व्यवस्था पनि छ। यसले सम्पूर्ण ध्यान प्रक्रियाबाट नतिजामा केन्द्रित गर्न खोजेको छ।
यो त साँच्चीकै ठूलो सिफ्ट हो। तालिमलाई नतिजासँग जोड्ने यो अवधारणाले शिक्षकहरूमाथि एक किसिमको दबाव पनि सृजना गर्ला नि?
गर्छ, तर सकारात्मक दबाव।
ल, अब यो उद्देश्य पूरा गर्न कस्ता किसिमका तालिमहरूको संरचना बनाइएको छ, त्यतातिर लागौं। सेवा प्रवेश गर्ने नयाँ शिक्षक र वर्षौंदेखि पढाइरहेका कार्यरत शिक्षकहरूका लागि केही फरक व्यवस्था छ कि?
छ, र त्यो निकै सोचविचार गरेर बनाइएको जस्तो देखिन्छ। शिक्षक सेवा आयोगबाट स्थायी नियुक्ति पाएका नयाँ शिक्षकहरूका लागि एक महिना, मतलब 30 दिनको सेवा प्रवेश तालिम छ।
एक महिना?
हो, तर यो परम्परागत 30 दिने तालिम होइन।
कसरी फरक छ त?
यसलाई दुई भागमा बाँडिएको छ। 15 दिन सैद्धान्तिक र व्यावहारिक ज्ञानका लागि, जुन आम्ने-सामने, अनलाइन वा मिश्रित विधिबाट हुन सक्छ।
अनि बाँकी 15 दिन?
हो, बाँकी 15 दिन चाहिँ ती शिक्षकले आफूलाई पदस्थापन गरिएको विद्यालयमै गएर अभ्यास गर्नुपर्छ।
ए, सिधै स्कुलमा?
हो। यसले तालिम केन्द्रमा सिकेको कुरा र विद्यालयको वास्तविक भुइँ यथार्थ बीचको खाडललाई तुरन्तै पुर्ने प्रयास गर्छ।
यो त नयाँ शिक्षकका लागि भयो, तर प्रणालीमा वर्षौंदेखि रहेका कार्यरत शिक्षकहरूको पुनर्ताजगीको लागि के छ? उहाँहरूको लागि त झन ठूलो चुनौती छैन र, पुरानो बानी र शैली परिवर्तन गर्न?
एकदमै। कार्यरत शिक्षकहरूका लागि एक महिने प्रमाणीकरण तालिमको व्यवस्था छ।
एक महिने?
हो। यसको संरचना पनि उस्तै छ। 30 कार्यदिनको, जसलाई 15-15 दिनको दुई खण्डमा विभाजन गरिएको छ। पहिलो 15 दिन कार्यशालामा र दोस्रो 15 दिन आफ्नै विद्यालयमा।
आफ्नै विद्यालयमा?
तर यहाँनिर सबैभन्दा रोचक र महत्त्वपूर्ण पक्ष भनेको त्यो विद्यालयमा आधारित 15 दिनको क्रियाकलाप हो।
हो, म यहीँ आउन खोज्दै थिएँ। यो 15 दिनमा शिक्षकले के के गर्नुपर्छ, यो सुन्दा त निकै व्यावहारिक र नतिजामुखी जस्तो लाग्छ।
व्यावहारिक छ, तर चुनौतीपूर्ण पनि छ। यस अवधिमा शिक्षकले केही ठोस कामहरू गर्नुपर्छ, जस्तै कम्तीमा 10वटा पाठमा योजनाबद्ध अभ्यास शिक्षण गर्ने।
10वटा पाठमा?
हो। अनि एउटा शिक्षण सुधार योजना, जसलाई टिचिङ इम्प्रुभमेन्ट प्लान वा टिप भनिन्छ, त्यो बनाउने र लागू गर्ने।
अनि अरू?
आफ्नो कक्षा कोठाको कुनै एउटा सानो समस्यामा आधारित भएर कार्यमूलक अनुसन्धान गर्ने र सहकर्मीहरूसँग मिलेर पाठ अध्ययन, मतलब लेसन स्टडी गर्ने।
एकछिन है, यहाँ दुईवटा शब्दावली आए, कार्यमूलक अनुसन्धान र पाठ अध्ययन। कार्यमूलक अनुसन्धानको कुरा त विगतका तालिमहरूमा पनि सुनिन्थ्यो।
सुनिन्थ्यो।
तर त्यो प्राय एउटा फाइलमा प्रतिवेदन बनाएर बुझाउने औपचारिकतामा सीमित हुन्थ्यो नि। यसपटक के फरक छ?
तपाईँको अवलोकन सही हो। विगतमा यो केवल कागज पूरा गर्ने काम भयो, तर यो प्रारूपले कार्यमूलक अनुसन्धानलाई मूल्याङ्कन प्रक्रियासँग सिधै जोडेको छ।
ए, मूल्याङ्कनसँग।
हो। शिक्षकले अनुसन्धानबाट के पत्ता लगाउनुभयो र त्यसको आधारमा आफ्नो शिक्षणमा के सुधार गर्नुभयो भन्ने कुराको प्रस्तुतीकरण गर्नुपर्छ र त्यसको अङ्कभार पनि छ। यसले अनुसन्धानलाई व्यवहारमा उतार्न बाध्य पार्छ।
अनि पाठ अध्ययन वा लेसन स्टडी नि, यो अवधारणा धेरैका लागि नयाँ हुन सक्छ। यसले कसरी काम गर्छ?
पाठ अध्ययन एउटा निकै शक्तिशाली सहयोगात्मक अभ्यास हो। जापान जस्ता देशमा यो धेरै सफल भएको छ। यसमा विद्यालयका केही शिक्षकहरू, प्राय एउटै विषय पढाउने, मिलेर एउटा पाठको विस्तृत योजना बनाउनुहुन्छ। उहाँहरूले विद्यार्थीले कहाँनिर गल्ती गर्न सक्छन्, उनीहरूलाई कसरी संलग्न गराउने भनेर गहिरो छलफल गर्नुहुन्छ।
समूहमा बसेर?
हो। त्यसपछि समूहको एकजना शिक्षकले त्यो पाठ पढाउनुहुन्छ र अरू सहकर्मीहरूले विद्यार्थीहरूको क्रियाकलाप र सिकाइलाई नियारेर हेर्नुहुन्छ।
ए, शिक्षकलाई होइन, विद्यार्थीलाई।
हो, ठ्याक्कै। अवलोकनको केन्द्रबिन्दु शिक्षकले कस्तो पढायो भन्ने भन्दा पनि विद्यार्थीले कसरी सिकिरहेका छन् भन्नेमा हुन्छ।
रोचक छ।
पाठ सकिएपछि सबैजना फेरि बसेर छलफल गर्नुहुन्छ। योजनाले कहाँ काम गर्यो, कहाँ गरेन, विद्यार्थी कहाँ अल्मलिए, अब यो पाठलाई कसरी अझै राम्रो बनाउन सकिन्छ भनेर। यसले शिक्षणलाई एकजनाको व्यक्तिगत कलाबाट एउटा सामूहिक अनुसन्धानको विषय बनाउँछ।
यो सुन्न त एकदमै राम्रो छ, तर के हाम्रा विद्यालयहरूमा यस्तो सहयोगात्मक र खुला आलोचनालाई स्वीकार्ने संस्कृति छ र?
यो कार्यान्वयनको सबैभन्दा ठूलो सामाजिक सांस्कृतिक चुनौती हो।
हो नि। शिक्षकहरूले एकअर्काको कक्षामा गएर अवलोकन गर्दा त्यसलाई निगरानी वा कमजोरी खोजेको रूपमा लिने खतरा हुँदैन?
हुन्छ। हाम्रोमा मेरो कक्षा मेरो किल्ला भन्ने मानसिकता अझै पनि छ, तर यो प्रारूपले तालिमलाई मात्र पेशागत विकासको माध्यम नमानेर यस्तै सहयोगात्मक अभ्यासहरूलाई पनि महत्त्व दिएको छ।
यसले शिक्षक मेन्टरिङ र सिकाइ सञ्जाल जस्ता अवधारणाहरू पनि अघि सारेको छ, जसको उद्देश्य नै यस्तो सहयोगात्मक संस्कृति निर्माण गर्नु हो।
मेन्टरिङको अवधारणा कस्तो छ? के यसले नयाँ शिक्षकलाई प्रणालीमा टिकाइराख्न मद्दत गर्ला?
अवश्य। मेन्टरिङमा एकजना अनुभवी शिक्षकले नयाँ वा अनुभव कम भएको शिक्षकलाई कम्तीमा 6 महिनासम्म मार्गदर्शन गर्नुहुन्छ।
6 महिनासम्म?
हो। यसले नयाँ शिक्षकलाई विद्यालयको वातावरणमा घुलमिल हुन, पाठ्यक्रम बुझ्न र कक्षा कोठाका चुनौतीहरू सामना गर्न निकै ठूलो सहयोग गर्छ।
अनि सिकाइ सञ्जाल नि?
त्यस्तै स्थानीय तहमा विषयगत सिकाइ सञ्जालहरू बनाएर शिक्षकहरूले नियमित रूपमा आफ्ना अनुभव र सफल अभ्यासहरू साटासाट गर्न सक्नुहुन्छ। यसले उहाँहरूलाई एक्लो महसुस हुन दिँदैन।
भनेपछि यो प्रारूपले तालिमको एउटा घटनाबाट अघि बढेर शिक्षकको निरन्तर सिकाइको एउटा इकोसिस्टम नै बनाउन खोजेको देखिन्छ।
एकदम।
यो संरचनाले त तालिमलाई निकै व्यवहारिक बनाउने देखियो, तर यति गरेपछि शिक्षक सफल भयो कि भएन भनेर नाप्ने कुनै आधार त होला नि? मूल्याङ्कनको प्रक्रिया कस्तो छ? के त्यो पनि परम्परागत परीक्षा जस्तै हो?
होइन, मूल्याङ्कन प्रक्रिया पनि उत्तिकै व्यवहारिक र विस्तृत बनाउन खोजिएको छ। एक महिने प्रमाणीकरण तालिमको मूल्याङ्कन 100 पूर्णाङ्कमा हुन्छ र यसलाई 50-50 अङ्कको दुई खण्डमा बाँडिएको छ।
र 50 अङ्क विद्यालयको लागि।
हो, ठ्याक्कै। पहिलो खण्डको 50 अङ्क 15 दिने कार्यशालाको मूल्याङ्कन हो। यसमा पनि हाजिरी, सहभागिता, छलफलमा सक्रियता जस्ता कुराका लागि 20 अङ्क छुट्याइएको छ।
अनि बाँकी 30?
बाँकी 30 अङ्कको एउटा लिखित परीक्षा हुन्छ। त्यो परीक्षामा पनि 10वटा बहुवैकल्पिक र अरू विषयगत प्रश्नहरू हुन्छन्। तर महत्त्वपूर्ण कुरा दोस्रो खण्डमा छ।
विद्यालयमा आधारित क्रियाकलापको मूल्याङ्कन, होइन? त्यो कसरी हुन्छ? त्यहाँ त शिक्षक एक्लै हुन्छ। त्यसको वस्तुनिष्ठता कसरी सुनिश्चित गर्ने?
यो एउटा गम्भीर प्रश्न हो। बाँकी 50 अङ्क विद्यालयमा आधारित 15 दिने क्रियाकलापको हो। यसमा शिक्षकले बुझाएको प्रतिवेदन, जसमा अभ्यास शिक्षण, कार्यमूलक अनुसन्धान आदिको विवरण हुन्छ, त्यसको लागि 21 अङ्क छ। प्रस्तुतिकरणको लागि 8 अङ्क र उसको समग्र कार्यसम्पादनको लागि 21 अङ्क छुट्याइएको छ।
कार्यसम्पादनको मूल्याङ्कन कसले गर्छ?
त्यसमा प्रधानाध्यापक र तोकिएको मेन्टरको भूमिका महत्त्वपूर्ण हुन्छ।
यहाँनिर स्वार्थ बाज्ने वा पक्षपात हुने सम्भावना देख्छु म। प्रधानाध्यापकले आफ्ना शिक्षकलाई राम्रो अङ्क दिन खोज्लान् वा व्यक्तिगत सम्बन्धका आधारमा मूल्याङ्कन प्रभावित होला। यसलाई रोक्ने कुनै संयन्त्र छ?
प्रारूपमा यसको स्पष्ट संयन्त्रबारे धेरै बोलिएको छैन र यो कार्यान्वयनको एउटा कमजोर कडी हुन सक्छ।
हुन सक्छ।
यद्यपि सफल हुनका लागि दुवै खण्डमा, मतलब कार्यशाला र विद्यालय आधारित क्रियाकलापमा छुट्टा छुट्टै न्यूनतम 50% अङ्क ल्याउनै पर्छ।
ए, दुवैमा पास हुनु पर्यो।
हो, कुनै एकमा मात्र धेरै ल्याएर हुँदैन। यसले कम्तीमा दुवै पक्षमा न्यूनतम दक्षता सुनिश्चित गर्ने प्रयास गर्छ। अनि प्राप्त अङ्कको आधारमा विशिष्टतासहित प्रथमदेखि अनुत्तीर्णसम्म श्रेणी विभाजन पनि गरिन्छ।
यो त निकै विस्तृत व्यवस्था रहेछ। तर यति महत्वाकांक्षी प्रारूपलाई कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? विगतमा जस्तै सबै काम केन्द्रले नै गर्ने हो कि जिम्मेवारी बाँडफाँड गरिएको छ?
जिम्मेवारीको बाँडफाँड निकै स्पष्ट छ, जुन संघीयताको मर्मअनुसार पनि छ। केन्द्रीय स्तरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले समग्र नीति कार्यान्वयन, पाठ्यक्रम विकास र गुणस्तर सुनिश्चितताको काम गर्छ।
अनि प्रदेश र स्थानीय स्तरमा?
प्रदेश सरकारको पनि आफ्नो भूमिका छ। जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले समन्वय र सहजीकरण गर्छ, तर सबैभन्दा निर्णायक भूमिका स्थानीय तहको हुन्छ। पाठ अध्ययन, सिकाइ सञ्जाल सञ्चालन गर्ने, शिक्षकको आवश्यकता पहिचान गर्ने र उनीहरूलाई प्रोत्साहन गर्ने मुख्य जिम्मा स्थानीय तहको हो।
तर फेरि त्यही प्रश्नमा फर्किए, के हाम्रा 753वटै स्थानीय तहसँग यो काम गर्न सक्ने प्राविधिक क्षमता, वित्तीय स्रोत र राजनैतिक इच्छाशक्ति छ?
यो एकदमै कटु यथार्थ हो। यो प्रारूपको सफलता स्थानीय तहको क्षमता र सक्रियतामा धेरै हदसम्म निर्भर छ। यदि स्थानीय तहले यसलाई आफ्नो प्राथमिकतामा राखेनन् भने यो फेरि एउटा राम्रो नियतले लेखिएको कागज मात्रै बन्न सक्छ।
र विद्यालयको भूमिका नि?
अन्त्यमा विद्यालय र प्रधानाध्यापकको भूमिका त झनै महत्त्वपूर्ण छ।
प्रधानाध्यापकले विद्यालयमा सिकाइको संस्कृति निर्माण गर्ने, शिक्षकलाई सहयोग गर्ने र तालिमबाट फर्केपछि सिकेका कुराहरूलाई कक्षा कोठामा प्रयोग गर्न वातावरण बनाइदिनुपर्छ।
प्रधानाध्यापकको सहयोग बिना त केही पनि हुँदैन।
हो, उहाँको सक्रिय सहयोग बिना यो प्रारूप सफल हुनै सक्दैन।
आजको यो विस्तृत चर्चाबाट के देखिन्छ भने शिक्षक पेशागत विकास प्रारूप 2080ले शिक्षक तालिमलाई परम्परागत सैद्धान्तिक ढाँचाबाट निकालेर एउटा निरन्तर, व्यावहारिक र नतिजामुखी प्रक्रियामा बदल्ने एक इमान्दार प्रयास गरेको छ।
निश्चय पनि। यसको सैद्धान्तिक आधार निकै बलियो छ। सिकेको सीपलाई कक्षा कोठासम्म पुर्याउने र त्यसको प्रभाव विद्यार्थीको सिकाइमा हेर्ने कुरामा यसले विशेष जोड दिएको छ। मेन्टरिङ, पाठ अध्ययन र स्थानीय तहको सक्रियता जस्ता पक्षहरूले यसलाई विगतका प्रयासहरूभन्दा फरक र उन्नत बनाएको छ। यसले तालिमलाई एउटा घटनाको रूपमा नभई शिक्षकको पेसागत जीवनको एउटा अभिन्न प्रक्रियाको रूपमा स्थापित गर्न खोजेको छ।
तर हामीले छलफल गरे जस्तै यसको कार्यान्वयनमा ठूला चुनौतीहरू छन्। कागजमा कोरिएको यति सुन्दर योजना र भुइँ यथार्थ बीचको खाडल पुर्नु नै सबैभन्दा ठूलो सङ्घर्ष हुनेछ।
हो।
यो प्रारूप महत्वाकांक्षी छ, तर सायद हुनु पनि पर्थ्यो।
हो, शिक्षामा साना साना सुधारले मात्र पुग्दैन। कहिलेकाहीँ प्रणालीगत परिवर्तनको लागि यस्तै महत्वाकांक्षी छलाङ मार्न आवश्यक हुन्छ। सफलता र असफलता अब यसको कार्यान्वयनमा संलग्न निकायहरूको प्रतिबद्धतामा निर्भर गर्छ।
चुनौतीहरू छन्। यस्तो विस्तृत प्रारूपलाई देशभरिका सबै विद्यालयमा एकै नासले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुको सबैभन्दा ठूलो बाधा के होला? के यो स्थानीय तहको क्षमता र इच्छा शक्तिको अभाव हो, पर्याप्त वित्तीय स्रोतको कमी हो, वा शिक्षक र प्रधानाध्यापकहरूमा परिवर्तनलाई आत्मसात गर्ने संस्कृतिको अभाव हो? यो विषय सोच्न छोड्दै आजको लागि बिदा लिन्छौँ।